मर्निङ, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूले रेणुका राई युट्युब च्यानलमा। म आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। अनि म सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भनेर। अनि पानी अति भयो क्या साथीहरू, पानी बिहान चाहिँ अहिले 9 बज्नु लागिसकेको छ, पानी यत्तिकै परेको परे, हेर्नु त पानी परेको परे, दिमाग खराब भइसक्यो, मुख पनि धोएको छैन मैले चाहिँ होइन। पानी परेर बेसी धारातिर जान पनि भन्दा पनि होइन, मुख धुनु मैले त्यति इम्पोर्टेन्ट ठानेको छुइनँ होला, नभएदेखि म घुम ओढेर भए पनि मुख धुन जान्थेँ धारामा। तर भने म घुम ओढेर सिस्नु चाहिँ टिपेर ल्याइसकेँ साथीहरू होइन। मलाई चाहिँ एकदम सिस्नु खानु मन लागेको थियो क्या, सिस्नुको तरकारी एकदम अस्तिदेखि खानु मन लागेको, तर नभ्याएर क्या साथीहरू होइन। आज चाहिँ मैले घुम ओढेर भए पनि टिपेर ल्याएको छु, अब पकाउँछु। अनि मैले चाहिँ बिहान यस्तै पानीमा भए पनि चारो पकाएँ क्या साथीहरू। यस्तो बिजोग छ हो जिन्दगी, कति परेको कति परेको। अनि मैले चाहिँ सिस्नु टिपेर ल्याइसकेको छु कि, अनि सिस्नु अब केलाउन लागेको। आमा चिम्टा पनि कति डह्रो हो, केलाउन लागेको। अनि त्यहाँ बसाइसकेको छु। पानी चाहिँ आमामा आगो नबलेर त्यस्तै पानी परेर त्यस्तै कम बिजोग छ साथीहरू। कति पानी परेको हो, कति पानी परेको साथीहरू। अमिलो टिप्नु भनेर आएको, अमिलो चाहिँ आछु, अमिलो चाहिँ सिस्नुसँग खान मिठो हुन्छ भनेर हेर्नु न, टिप्नै सकिनँ, पानी परिरहेको बेला। आछु। हेर्नु न कति परेको पानी, पानी परेको परेकै छ। एउटा अमिलो टिपिसक्यो। कस्तो पानी परेको, दिक्क लाग्दो साथीहरू। तर पानीमा पनि कुखुराहरू हेर न है, पानीमा झ्याक्ने हेर त। मौसम त खत्तम, आगो मरिसकेको छ। एक दाना अमिलो टिप्नु गएको, आगो मरिसक्यो। साथीहरू मैले चाहिँ भात पनि पकाइसकेँ अनि सिस्नु पनि पकाइसकेँ, टक्क खाना लागेको। अनि म यो मकैको भात चाहिँ के साथीहरू होइन, मैले अरू बेला अलिक दर्रो हुँदैछ क्या, चाम्रो नचाम्रो, अनि अलिक गिलो गिलो बनाउनु खोजेको, अलिक बेसी नै गिलो भएछ कि क्या जस्तो लाग्यो साथीहरू होइन। मलाई चाहिँ अलिक गिलो गिलो मनपर्छ, ढिँडो भए पनि अनि मकैको भात भए पनि, अनि त्यही भएर अलिक गिलो गिलो खाऊँ न भनेको त चर्कै गिलो भयो जस्तो छ, पाकिसक्यो। अझै म खान्छु साथीहरू, अमिलो समिलो खोर्सानी टक्कै मकैको भात। तातो पो रहेछ गाठे, तातो तातो। भात चाहिँ अलिक गिलो भएछ साथीहरू, तर लास्टै मिठो। फेरि पानी पर्नु थाल्यो, सिम सिम सिम।
मैले सोचेको भन्दा धेरै मिठो भयो आजभोलि, किनभने बर्खामा सिस्नु त्यति धेरै मिठो हुन्न भन्छ नि त, तर लास्टै मिठो। साथीहरू, अहिले चाहिँ दिउँसो भइसकेको छ। सिस्नु र मकैको भात टन्नै खाइयो अनि गोठा लगाएको हेर्नु न। अनि सुँगुरलाई हतार हतार चारो लगाएर बाख्रा लगाएर बाख्राहरू यताबाट छिरेर तलतिर कता गएको छ, म चाहिँ यहाँ बसिरहेको छु। चिगम खाँदै खाँदै, चिगम खाँदै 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 होइन। अनि यो चिगम चाहिँ मैले किनेको होइन, म कहिले पनि यस्तो कुराहरू किन्दिनँ। आमाले ल्याइदिनु भएको थियो अस्ति नै, अनि त्यो राखिराखेको थिएँ, त्यही खाएको। म त कहिले पनि किन्दिनँ चक्लेट चुइगम। केटाकेटीहरूले मबाट त्यस्तो ल्याइदिने बानी नै छैन, अथवा ल्याउने बानी नै छैन, किन्ने बानी नै छैन। अनि त्यो एक्सपेक्ट नै गर्दैनन् क्या बच्चाहरूले। म आउँदाखेरि पनि, म कहीँ गएर आएँ भने पनि म केही त ल्याइदिन्न, अनि उनीहरूले मतलबै गर्दैन। हाम्रो आमा चाहिँ कहीँ जानु भने चटपटे चुइगमहरू ल्याइदिइराख्नुहुन्छ क्या, चक्लेटहरू बिस्कुटहरू। अनि गोठा लगाएको छु, अल्छी लागिरहेको छ, के गर्नु, अल्छी लाग्दा लाग्दै पनि गर्नुपर्ने हुन्छ काम। त गोठा लगाएपछि त गोठालो मात्रै गर्दा त आनन्दै हुन्छ, बसिरह यसरी हरियाली डाँडा काँडा। तर पानी परेर तनाव भयो क्या साथीहरू होइन, पानी परेर तनाव। अनि अर्को कुरा मच्छरले खाएर तनाव, अर्को त सब ठिक छ। तर म चाहिँ गोठालो गर्दै घर वरिपरि नै गर्छु नि त। अनि गोठालो गर्दै गर्दै सोतर काट्छु, कहिले के के टिप्छु, अम्बक टिपेर सुँगुरलाई दिन्छु होइन, कहिले घाँसपात काट्छु। यत्तिकै गर्दा गर्दा गोठालो मात्रै भए त आनन्दै छ नि। यसरी छोडिदिएपछि चरिरहन्छ उनीहरू, आफू यसरी बसिरह। ए उल्लु पाखातिर आउँछन् कि क्या उनीहरू त। बसिरहेको छु साथीहरू। यो पानी चाहिँ कति नरहेको क्या, मलाई दिक्क लागिसक्यो, अति भइसक्यो कि साथीहरू होइन। अस्ति अस्ति चाहिँ घामले झनै पड्काएर मारेर पानी नआएर अहिले चाहिँ पानी नै पानी। अस्ति अस्ति चाहिँ कोदो नरोपेको बेला चाहिँ घाम लागेर अहिले चाहिँ कोदो रोपिसकियो, पानीको पानी। रिस उठ्दैन साथीहरू, के गर्नु, मौसमसँग रिसाएर नि के गर्नु छ र, प्रकृतिसँग केही कसैले केही गरेर सकिन्न होइन, रिसाएर नि केही हुन्न, केही नापिन्न। त्यही हो, बसिरहेको छु म चाहिँ। साथीहरू, अहिले चाहिँ बेलुका भइसकेको छ, 4 बजिसकेको छ, हेर्नै पर्छ 4 बजिसकेको छ। ठ्याक्कै 5 मिनट बाँकी रहेछ 4 बज्न साथीहरू होइन। म चाहिँ यतातिर काटेँ एक डोको घाँसपात सुँगुरै लगिदिएँ। अनि बसिरहेको बाख्राहरू त्यहाँनिर हल्लिँदैछ। कुन बाख्राहरू खोरमा कराउँछ फेरि? त्यो बारतिर निक्लेछ क्या बाख्रा? ल के खाएछ यो बाख्राहरूले त मेरै हो क्या हो? के साह्रो तनाव दिएको मलाई त यिनीहरूले त। पछि र मुन्टेको त यहाँतिर हानेरै मारिदिन्छु म त। कहाँबाट मुन्टिस यहाँ? ला कोदो खाएछ। के गर्नु र, कति दुःख दिनु सकेको है बाख्राहरूले त साँच्ची होला मलाई त।
वाक्कै लगाइसक्यो त। आधी परेछ, आधी यहाँ निक्लेर कोदो खाइदिएछ। के गर्नु हो साथीहरू, दिक्क लाग्छ हौ मलाई त। तर कुन चाहिँ हल्लिँदैछ फेरि यहाँ ढुङ्गाले त्यतै खिचेर त्यतैतिर मुन्टै पठाउँछु। मौसम चाहिँ यस्तो फेरि साथीहरू, पानी कति पर्नु छ यो वाक्क दिक्क लाग्ने गरेर त पानी नपर्नु नि हौ, के को सराप लागेको होला हौ भन्छु म त। रिस उठेर आउँछ पानी अति परेको परेकै परेको परेकै रहनु नि अब त। बेला बेला हप्ता 10 दिनमा सर्र पऱ्यो फेरि रह्यो। अनि अस्ति अस्ति चाहिँ फेरि अलिअलि सिमसिम मात्रै पऱ्यो होइन साथीहरू। आजभोलि पो त मुसलधारे पुरै परिदिने क्या आजभोलि त, पर्नु गर र र र होइन। आम्बो खैटेरिका बाख्राहरूले पनि तनाव दियो मलाई त, कहाँ माथि निस्केर करक करक त्यसको घोक्रो च्याप्ने बेला भयो। त्यसको आमा चाहिँ कता गएछ पनि। साथीहरू, मैले चाहिँ बाख्रा छेकेर चारो खोज्न आएको छु बारीमा। चारो खोज्दै अम्बक टिप्दै, अम्बक बोटमा पाकेर हो। ए अम्बक अलिअलि हल्लाएको झरेको, हल्लाएर झरेको जति झरो। यो चाहिँ टिपेर लानु पर्यो। छिप्पेको छिप्पेको ती बोटमा कति धेरै छ नि, म भाटाले कुटी झार्छु। पेट पनि दुख्दैछ। यो मकै पनि कहाँबाट आएको यो यसरी बादरले भाँचेको कि। रात परिसकेको छ साथीहरू होइन। अहिले चाहिँ कति बज्यो भने 5:30 भइसकेको छ। मैले चाहिँ चारो सारो ल्याएर पनि बाँसको दाउरा पनि पर गएर एउटा ठुलो लामो ल्याएर आएँ। अनि बसिरहेको अब सुन्दरलाई चारो लगाउने अनि सुत्ने। मलाई सन्चो पनि छैन आज होइन साथीहरू। फुल फुलेको छ कि यहाँनिर। यो चाहिँ धन्न बाख्राले नखाने रहेछ र नभएदेखि सबै खाएर छुटे पनि। अनि बेलुकाको मौसम चाहिँ यस्तो छ, घाम लाग्छ कि भनौँ, फेरि भरे रातिदेखि पानी गड्डा पर्न थाल्छ, घाम लाग्दैन, नाटकै बेसी भइरहेछ साथीहरू। सुत्दै हो। अनि मेरो आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि भिडियो हेरिसकेपछि लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला भन्दै म आजको भिडियोबाट बिदा माग्न चाहन्छु। नमस्ते, बाई बाई।